दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राजनीतिमा घटनाहरू निकै रफ्तारका साथ अगाडि बढिरहेका छन्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा हिजो सबैलाई उत्साहित गराउने खालको दृश्य देखियो। राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति रवि लामिछानेले वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेतामा प्रस्ताव गर्नुभयो। उहाँले प्रस्ताव गर्दा बित्तिकै तालीको गडगडाहटले सर्वसम्मतिमा बालेन शाहलाई संसदीय दलको नेतामा चयन गर्यो। संसदीय दलको नेतामा बालेन शाह चयन भइसकेपछि अब उहाँको प्रधानमन्त्री बन्ने बाटो खुल्यो। बालेन र रवि लामिछानेलाई विभाजन गराउनको निम्ति यी दुवैजनामा फरक किसिमका महत्वाकांक्षा जगाउने दुराशयका साथ जो सञ्चार माध्यमहरूमा चलखेल भइरहेका थिए, मिडिया ट्रायल भइरहेका थिए, ती सबैलाई जिल्याउने गरिकन रवि लामिछानेले बडा हँसिलो पारामा बालेन शाहलाई संसदीय दलको नेता प्रस्ताव गर्दै त्यसलाई सर्वसम्मतिबाटै पारित गराउने जो गतिविधि देखियो पार्टीभित्र, यसले राष्ट्रिय स्वतन्त्र पार्टी अब एक ढिक्का भएर अगाडि बढ्छ भन्ने सन्देश प्रवाह गरेको छ। त्यसो त केही दिनदेखि रवि लामिछाने र बालेन शाह नियमित रूपमा रवि लामिछानेकै निवासमा बैठक बसिरहनु भएको खबर पनि बाहिर आइरहेको छ। आजै सम्भवतः मन्त्री परिषदको गठन पनि हुनेछ। बालेन शाहले प्रधानमन्त्रीमा शपथ लिए लगत्तै मन्त्री परिषदको पनि गठन हुनेछ र मन्त्रीहरूले पनि शपथ लिने कार्यक्रम तय भइसकेको बुझिएको छ। को को व्यक्तिहरू मन्त्री बन्ने हुन्, कुन कुन व्यक्तिहरूलाई कुन कुन मन्त्रालयको जिम्मेवारी तोकिँदैछ भन्ने कुरा स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू र त्यस पार्टीभित्रबाट मन्त्री बन्ने व्यक्तिहरूलाई समेत जानकारी छैन भन्ने कुरा बाहिर आइरहेको छ। कतिपय व्यक्तिहरूसँग मैले टेलिफोनमा पनि जानकारी लिइरहेको छु, तपाईँ मन्त्री बन्दै हुनुहुन्छ, तर उहाँहरूको जवाफ हुन्छ खोइ मलाई त केही सूचना आएको छैन। यस्तो जति पनि बजारमा चर्चामा आएका व्यक्तिहरू छन् सञ्चार माध्यमहरूमा, फल्नाले यो मन्त्रालय लिँदैछ, फलानाले यो मन्त्रालय लिँदैछ, यो व्यक्तिलाई यसरी यसरी बालेनले यसलाई गृह मन्त्रालयमा ल्याउन खोज्दैछन्, रविले यसलाई गृह मन्त्रालयमा ल्याउन खोज्दैछन्, बालेन र रविको बीचमा गृहमन्त्रीको चयनमै मनमुटाव भइरहेको छ, बाजाबाज भइरहेको छ। यो खालको प्रचारबाजी मिडियाहरूमा व्यापक रूपमा आइरहेको छ, सामाजिक सञ्जालमा पनि। यो खालको प्रचारबाजीले राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरू र राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ता पंक्तिहरू र सबैमा एक किसिमको आक्रोश पनि पैदा भइरहेको छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी यसरी तँ कि म भन्ने किसिमको बाजाबाजको तरिकाले भागबण्डा नगरून्। आम रूपमा यो मतदाताहरूको चाहना हो, कार्यकर्ताहरूको चाहना हो। राष्ट्रिय स्वतन्त्र पार्टी भित्रबाट नेतृत्व पंक्ति मध्ये जो सुकैले जिम्मेवारी सम्हाले पनि सुशासनको अनुभूति जनतालाई गराउनु पर्यो। मुख्य पक्ष यति हो। सुशासनको अनुभूति गराउन सकिएन भने, थोरै मात्र संकेत कुशासनको देखा पर्न थाल्यो भने त्यहाँ जनताको विरोध सुरु हुनेछ, यो पक्का छ। यसमा कुनै सन्देह नगर्दा हुन्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी भित्रबाट जो सुकै व्यक्तिले सरकारको नेतृत्व सम्हाले पनि केही फरक पर्दैन। जसरी रवि लामिछानेले आफूले पार्टीको सभापतिको जिम्मेवारी सम्हालेर म पार्टीलाई सङ्गठित बनाउँछु, विस्तारित गर्छु, पार्टीलाई चुस्त दुरुस्त गराउँछु र पार्टीको तर्फबाट सरकारको नेतृत्वमा जाने पार्टीका नेताहरूलाई कार्यक्रमहरू दिन्छु। पार्टीको तर्फबाट दिएका कार्यक्रमहरू सरकारले अनिवार्य रूपमा पालना गर्नुपर्छ। दर्शकवृन्द, पार्टी पद्धति भनेको त्यस्तो हो। बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्रीमा नियुक्ति हुने परिपाटी बनिसक्यो। बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हुनुहुन्छ, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पत्ति हुनुहुन्छ। उहाँलाई पार्टीको अनुशासनमा बसेर काम गर्नै पर्छ। पार्टीको अनुशासन उल्लङ्घन गरेर प्रधानमन्त्री नै भए पनि उसले दायाँ बायाँ गर्न पाउँदैन, कुनै पनि व्यक्तिले पाउँदैन। पार्टीको नेतृत्वमा बसेको व्यक्ति होस् वा पार्टीको जुनसुकै तहमा रहेको कार्यकर्ता पंक्ति किन नहोस्, पार्टीको नीति विपरीत, पार्टीको निर्देशन विपरीत, पार्टीको विधान विपरीत कुनै पनि कार्यकर्ता वा नेता हिँड्न हुँदैन, चलखेल गर्न हुँदैन, बोल्न हुँदैन, आचरण विपरीतको प्रस्तुत गर्न हुँदैन। त्यसकारण पार्टीले जो विधान तयार गरेको छ त्यो विधान र पार्टीले जो नीति अख्तियार गरेको छ त्यो नीतिभित्र रहेर काम गर्नुपर्ने पार्टीको कार्यकर्ता र नेताहरूको कर्तव्य बन्न जान्छ। त्यसरी पार्टी कार्यकर्ता र नेताहरू अगाडि बढे भने पार्टी सुदृढ बन्दै जान्छ, पार्टी जनताका बीचमा अझ बलियो रूपमा स्थापित हुँदै जान्छ, पार्टी लोकप्रिय बन्दै जान्छ र पार्टी लोकप्रिय बन्दै गयो भने पार्टीले मन्त्रालयको जिम्मेवारीमा पठाएका व्यक्तिहरू पनि पार्टीकै आचरणमा बाँधिएर अगाडि बढ्नुपर्ने उनीहरूको निम्ति पनि एउटा उत्साहजनक अभियान बन्न जान्छ। त्यसकारण बालेन शाहजी प्रधानमन्त्री भए पनि वा अरू जोसुकै पनि मन्त्री भए पनि पार्टीको नीति विपरीत, पार्टीको विधान विपरीत उहाँहरू चल्नु हुँदैन। त्यस विपरीत जाँदा।
बित्तिकै पार्टीले निर्णय गरेर उहाँहरूलाई सचेत गराउने, खबरदारी गर्ने, मार्गनिर्देश गर्ने त्यो गतिविधि पार्टी पद्धतिमा हुन्छ। यो संसदीय पद्धतिमा आइसकेपछि संसदीय पद्धतिको पनि पालना गर्नुपर्ने हुन्छ। संविधान विपरीत पार्टीको विधान बन्नु हुँदैन। पार्टीको विधान जब संविधान सम्मत छ भने त्यो संविधान विपरीतको गतिविधि कुनै पनि पार्टीको नेताले गर्न हुँदैन। यसमा सबै नेताहरू बाँधिनु पर्ने आवश्यकता हुन्छ। त्यस अर्थमा बालेन शाह र रवि लामिछानेजीलाई फुटाउन सकिन्छ कि भन्ने दुस्वप्न देख्नेहरू अब निराश बन्नुपर्ने अवस्था विकसित भइरहेको छ। कसै कसैले बाहिरबाट रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ भनेर पनि आवाज उठाए। रवि लामिछानेले बालेन शाहलाई कहाँ देला, दिँदै दिन्न, बालेन शाह प्रधानमन्त्री बन्नै पाउँदैनन्, यो खालको प्रचार पनि सञ्चार माध्यमहरूमा भइरहेको थियो। सामाजिक सञ्जालहरूमा पनि यस्ता टीका टिप्पणी आइरहेका थिए। तर राष्ट्रिय स्वतन्त्र पार्टी चुपचाप आफ्नो तरिकाले नेताहरू गोप्य रूपमा बैठक गरिरहेको दृश्यले केही न केही सन्देश आइरहेको छ भन्ने कुरा आइरहेको थियो। दुवैजना अस्वस्थताका बावजुद पनि रवि लामिछाने पनि स्वास्थ्य समस्यामा बल्झिरहेका र बालेन शाह पनि स्वास्थ्य समस्याका बीच समस्या झेलिरहेका, यी दुवैजनाले स्वास्थ्य समस्यालाई सामना गर्दै बैठक गर्दै आइपर्ने सबै समस्याहरू चिर्दै जानुपर्छ, अगाडि बढ्नुपर्छ। जस्ता सुकै दुष्प्रचारहरू बाहिर आए पनि ती दुष्प्रचारहरूप्रति हामी कुनै चासो नराखेर अगाडि बढ्नुपर्छ भन्ने बौद्धिकता प्रदर्शन गर्दै उनीहरूले जसरी अहिलेसम्म मन्त्री को को बन्ने भन्ने समेत बाहिर अनुमान गर्न सकेका छैनन् कसैले पनि, त्यो अनुमान झुट साबित हुनेछ। जे जस्ता अनुमानहरू भइरहेका छन् ती सबै आज प्रष्ट भइहाल्नेछ। आज प्रधानमन्त्रीको पदमा बालेन शाहले नियुक्ति पाउँदा बित्तिकै शपथ ग्रहण हुन्छ। शपथ ग्रहण हुँदा बित्तिकै मैले अघि चर्चा गरिसके, मन्त्री परिषद गठन हुन्छ र मन्त्रीहरूको शपथ गराइन्छ। त्यसपछि मन्त्री परिषदको बैठक बस्ला, के निर्णय गर्ला? हामी यसो अनुमान गरौँ दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार बनिसकेपछि मन्त्री परिषदको पहिलो बैठकको निर्णय के आउला? पक्कै पनि जनअपेक्षा अनुसारकै सन्देश आउला। पहिलो बैठकबाट बिहानीले दिनको संकेत गर्छ, मर्निङ सोज the day, हुने बिरुवाको चिल्लो पात। यो सन्देश राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार सञ्चालन गर्ने जिम्मेवारी पाएको नेतृत्वले गर्ला कि नगर्ला? नगर्ला भन्ने जवाब त कसैले पनि नदेला, सायद गर्ला, पक्कै गर्ला। त्यो गर्नै पर्छ, किनभने जनतालाई जे आशा देखाएर, जो विश्वास जगाएर जनताको मत प्राप्त गरिएको छ, त्यो जनतालाई निराश बनाउनु हुँदैन। जनतालाई निराश बनाइयो भने जनताका बीचमा लोकप्रिय बन्न सकिँदैन। यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति सचेत बन्न जरुरी छ। त्यो सचेततासँगै क्रियाशीलताको आवश्यकता छ। मुखले बोल्ने कुरा एउटा हुन्छन्, काम गर्ने सबभन्दा महत्त्वपूर्ण पक्ष हो। काम गरेर देखाउने अवस्थामा अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व आइपुग्यो, जबरजस्त ढंगले आइपुगेको छ। व्यथितिहरू, विकृतिहरू, विसङ्गतिहरू बर्गेल्ती छन्। ती व्यथिति, विकृति र विसङ्गतिहरूलाई चिर्नकै लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताले दुई तिहाई नजिकको बहुमत दिएर सत्तामा पुर्याएका छन्। यो विषयमा सबभन्दा पहिले स्पष्ट हुन जरुरी छ। के छन् त विकृति, व्यथिति, विसङ्गति? पुराना राजनीतिक दलका नेताहरूले यति समस्या थुपारिदिएका छन् देशमा, सम्पत्ति शुद्धिकरणको सवालमा देशलाई ग्रे लिस्टमा फसाइदिएका छन्। पुराना राजनीतिक दलका नेताहरूको भ्रष्ट मनोवृत्तिकै कारणले गर्दा, उनीहरूको अकर्मण्यतापूर्ण कार्यशैलीले गर्दा, उनीहरूको जनविरोधी कार्यशैलीले गर्दा, उनीहरूको बिचौलियाहरूको स्वार्थमा काम गर्ने प्रवृत्तिले गर्दा यो ग्रे लिस्टमा नेपाललाई फसाइएको छ। यो स्पष्ट छ। ग्रे लिस्टमा किन फस्यो देश? बुझेको कुरा हो, जानेको कुरा हो। देशमा आर्थिक अनियमितता चरम सीमामा पुग्यो। त्यो आर्थिक अनियमितता गर्नेहरूलाई कारवाही गर्ने काम पुराना राजनीतिक दलका नेताहरू जो आफूहरूलाई सिद्धान्तनिष्ठ भन्दै दाबी गर्दै आए र देशव्यापी संगठनको सञ्जाल भएको भन्दै आए, दशौं लाख हाम्रा पार्टीका सदस्यहरू छन् भनेर दाबी गर्दै आए, त उनीहरूले जनताबाट अनुमोदन पनि पाउँदै आएका थिए, तर उनीहरूले देशलाई सम्पत्ति शुद्धिकरणमा ग्रे लिस्टमा फसाउने काम गरे दर्शकवृन्द, जसको कारणबाट चुनौती अहिले बालेन नेतृत्वको सरकार सामु आयो। यो ग्रे लिस्टबाट नेपाललाई बाहिर कसरी गराउने, ग्रे लिस्टबाट नेपाललाई कसरी हटाउने, नेपाल अब ग्रे लिस्टमा छैन भन्ने सन्देश राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले देशमा सुशासनको अनुभूति गराएर जनताबाट त्यो अनुभूति हुनु पर्यो, जनतामा त्यो महसुस गराउनु पर्यो। जनतामा यति महसुस हुन सक्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार ग्रे लिस्टबाट नेपाल हट्यो, अब नेपाल ग्रे लिस्टमा रहेन, त्यो सुशासनको प्रस्थान बिन्दु हुनेछ। त्यसपछि अर्को चुनौती, सर्वाधिक भ्रष्ट मुलुकको रूपमा नेपाललाई ट्रान्सपरेन्सी इन्टरनेसनलले आफ्नो प्रत्येक वर्षको वार्षिक प्रतिवेदनमा लेख्दै आएको छ। यो सर्वाधिक भ्रष्ट मुलुक, त्यसमा पनि सरकारी निकायबाट भ्रष्टाचार हुने मुलुक, मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। यो दुरावस्थाबाट हामीले कसरी उन्मुक्ति पाउने? सर्वाधिक भ्रष्ट मुलुक होइन, सर्वाधिक सुशासन भएको मुलुक। अब राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको नेतृत्वको सरकारले यो सन्देश प्रवाह गर्नु पर्यो। यो विश्वव्यापी रूपमा आफ्नो छवि बनाउनको निम्ति पनि यो आवश्यकता छ। यी आवश्यकताहरू गर्न नसकिने काम होइनन् दर्शकवृन्द। इच्छा शक्ति भइदिएको भए पुराना राजनीतिक दलका नेताहरू जो सुकैले नेतृत्व गरेको बेला किन नहोस्, चाहे केपी ओलीले नेतृत्व गरेको बेला भनौँ, चाहे प्रचण्डजीले, शेरबहादुर देउवाजीले, माधव नेपालजीले, जो कसैले पनि प्रयास गरेको भए 3 महिनाभित्र शुभारम्भ देखिन सक्थ्यो। मैले भने मर्निङ सोज the day, त्यो संकेत कुनै पनि पार्टीको नेताले नेतृत्व गरेको सरकारले गरेको पाइएन। पुरानैलाई निरन्तरता, पुरानो अव्यवस्थालाई भत्काउने, कुशासनलाई भत्काउने, विकृति विसङ्गतिलाई चिरेर अगाडि बढ्ने प्रवृत्ति कुनै पनि राजनीतिक दलको नेताले देखाउन सकेको पाइएन। यो जनताले महसुस नगरेको विषय मैले अहिले विशेष रूपमा चर्चा गर्दैछु। आज सर्वाधिक खुसीको दिन हो नेपाली जनताको निम्ति, किनभने देशलाई निकै आश्वस्त तुल्याए पुराना राजनीतिक दलका नेताहरूले। यिनीहरूले झापा विद्रोह गरे, उथल पुथल वर्ग शत्रु सफाया अभियानको नाटक मञ्चन गरियो। त्यहाँबाट वर्ग शत्रु सफाया अभियानको नाममा सुतिरहेका परिवारका टाउको काटेर राजनीतिक अभियान सुरु गरियो। तर गन्तव्य कहाँ पुग्यो त? साम्राज्यवाद, विस्तारवाद, सामन्तवाद उनीहरूको गन्तव्य बन्यो। राजालाई हटाएर आफै राजा बन्ने बाटोतिर गए यिनीहरू। साम्राज्यवादीको विरोध गर्दा गर्दै आफै साम्राज्यवादीहरूका सामु लम्पसार पर्न गए। सबैको नियति यही बन्यो। नेकपा माओवादीको नियति यही बन्यो, नेकपा एमालेको नियति यही बन्यो, जसको कारणबाट यी दुवै पार्टीहरू अहिले शर्मनाक पराजयको अवस्थाबाट गुज्रिरहेका छन्। मैले 2079 को चुनावभन्दा पहिलेदेखि भन्दै आएको छु, यदि चुनावमा वामपन्थीहरूको विजय चाहन्छौ, नेपालमा वामपन्थी मतदाताहरू बहुसंख्यक छन्। त्यो बेलाको कुरा गर्दैछु मैले, 2079 सालको निर्वाचन हुनुभन्दा पहिलेको कुरा। प्रचण्ड र केपी ओली, माधव नेपालहरूमा जुगाको लडाईँ नभइदिएको भए, उनीहरूमा तीव्र महत्वाकांक्षा विकसित नभइदिएको भए यी तीनवटा नेताहरू विभाजित हुनुपर्ने आवश्यकतै थिएन। यिनीहरूले संविधानबाट परिकल्पना गरिएको, प्रस्तावनामै लेखिएको गन्तव्य समाजवाद र संविधानका विभिन्न धाराहरूमा व्यवस्थित गरिएको समाजवादका प्रस्थान बिन्दुहरू पछ्याउने प्रयास गरेको भए यी तीनवटा नेताहरू बीचमा कुनै मत विभाजन हुने सम्भावनै थिएन। तीनजना नेताहरूको गन्तव्य कता थियो त? तीनैजना कम्युनिस्ट पार्टीका नेता भएको कारणले गर्दा, तीनैजनाको एउटै झन्डा भएको कारणले गर्दा, तीनैजनाको राजनीतिक दर्शन मार्क्सवाद लेनिनवादै भएको कारणले गर्दा यी तीनैजनाको गन्तव्य त समाजवाद हो नि त। विश्वास गर्नै पर्ने विषय हो यो। तर गन्तव्य समाजवाद तय गर्न नसकेकै कारणले गर्दा संविधानको प्रस्तावनाले परिकल्पना गरेको बाटोमा पनि संविधान सम्मत तरिकाले हिँड्न यिनीहरूमा चाहना नभएकै कारणले गर्दा यी तीनवटा शक्ति विभाजित भए। शक्तिको उन्माद चढ्यो। शक्तिको उन्मादले यी तीनैजनालाई समाप्तिको दिशातिर लग्यो। 2/3 नजिकको बहुमतबाट कहाँ पुगे त अहिले? यो हामीले छर्लङ्ग देखेका छौँ। के गर्छस् मङ्गले आफ्नै ढङ्गले। मैले धेरै पटक यो किंवदन्तीको चर्चा गरिरहेको छु दर्शकबिन। नेपालका कम्युनिस्ट पार्टीका घागडान नेताहरूको लागि यो किंवदन्ती अहिलेको अवस्थामा निकै सटिक रूपमा लागू हुने अवस्था देखिन्छ। प्रचण्ड, माधव नेपाल र केपी ओली अहिले जुन बुख्याचा कम्युनिस्ट पार्टीका नेताको रूपमा रूपान्तरित हुन पुगेका छन्, यिनीहरू एक ढिक्का भएर अगाडि बढ्न प्रयास गरे पनि त्यति सजिलो छैन अब शक्ति प्राप्त गर्न। यिनीहरूले शक्ति प्राप्त गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति सबभन्दा पहिले विचलित बाटोतर्फ जानु पर्यो, जनविरोधी काम गर्नु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले, राष्ट्रघात जन्य क्रियाकलापहरू गर्नु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले, बालेन शाहको नेतृत्वको सरकारले। सम्भावना छ त यो? नेपाली जनताले छुट दिन्छन् यिनीहरूलाई? जनविरोधी काम गर्न पाउलान् यिनीहरूले? राष्ट्रघाती काम गर्न पाउलान् यिनीहरूले? असम्भव सम्भावना देखिँदैन। यस्तै व्यथितिहरूको जनविरोधी कामको विरोध गर्दै आए, राष्ट्रघात जन्य क्रियाकलापहरूको विरोध गर्दै आए रवि लामिछाने पनि, बालेन शाह पनि र समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति यी विकृति, विसङ्गति र व्यथितिहरू विरुद्ध आक्रामक रूपमा सङ्घर्ष गर्दै आएका नेताहरू भएको कारणले गर्दा जुन विकृतिहरूको विरोध यिनीहरूले गर्दै आए, त्यही विकृतिलाई अनुकरण गरेर त्यही विकृतिलाई नै दिनचर्या बनाएर यिनीहरू अगाडि बढ्लान्, यिनीहरूले सरकार चलाउलान्, यिनीहरूले पार्टी त्यसरी चलाउलान्, शङ्का गर्न पनि सकिँदैन। दर्शकवृन्द, शङ्का नगरौँ। अहिले यिनीहरूबाट भरपुर आशा गर्न सकिन्छ, आशा गर्नै पर्छ, सके पनि नसके पनि गर्नै पर्यो, यिनीहरूले गर्नुपर्छ। गर्न चाहने हो भने जनतालाई थोपरबहरू के थोपर्नुपर्छ? जनतालाई, जनताबाट काम चाहन्छौ नेताहरू, काम देऊ जनतालाई, काम चाहिएको छ। जनता पाखुरा बजार्न तयार छन्। पाखुरा बजार्न एउटा दृढ सङ्कल्प लिएर धरानको मेयर बनेको हर्क साम्पाङ एउटा पार्टी दर्ता गरेर पार्टीको तर्फबाट चुनाव लडेर एउटा शक्तिका साथ संसदमा प्रवेश गरेको छ। उसले देखाइरहेको छ देश कसरी बनाउने भन्ने बाटो। विरोधी शक्तिले पनि राम्रो गन्तव्य तय गर्छ भने त्यसको अनुसरण गर्नुपर्छ। सत्ता सञ्चालक जुनसुकै राजनीतिक पार्टी होस्, श्रमको मूल्य सम्झनुपर्छ। श्रमको मूल्य महत्त्वपूर्ण हुन्छ। श्रमको मूल्य यदि बुझ्न सकियो भनेपछि त्यसको सदुपयोग पनि गर्न सकिन्छ। श्रम र संस्कृति एउटा महत्त्वपूर्ण पाटो हुन्। अहिले प्रधानमन्त्रीको नियुक्ति पाउँदै गर्दा बालेन शाहजीले जो शपथ ग्रहण गर्दै हुनुहुन्छ, यो शपथ ग्रहणको कार्यक्रमलाई पनि नेपालको संस्कृतिलाई झल्काउने खालको लगभग 80% भन्दा बढी नेपाली जनताले अपनाउँदै आएको एउटा सनातन संस्कृति छ। यो सनातन संस्कृतिको मूल्य र मान्यतामा रहेर शपथ ग्रहण गर्ने भन्ने सन्देश दिँदा बित्तिकै त्यो पक्षको आलोचना कतैबाट भएको छैन नि। यसलाई पनि हामीले गम्भीरतापूर्वक लिनुपर्छ। किन त? किनभने यो नेपाली जनताको चाहना रहेछ। नेपाली जनताले यसैको निम्ति 2/3 नजिकको बहुमत दिएका रहेछन् भन्ने कुरा पनि स्पष्ट रूपमा बुझ्न सकिन्छ। बालेन शाहले प्रधानमन्त्रीमा नियुक्ति पाएपछि, शपथ लिएपछि, शपथ लगत्तै सिधै सिंहदरबारमा आफ्नो कार्यकक्षमा जिम्मेवारी वहन गर्न जाने कार्यक्रम पनि तय भएको छ आजको लागि। त्यो कार्यक्रम तयसँगै अब प्रतिनिधि सभाको पहिलो बैठक बस्ला। प्रतिनिधि सभाको पहिलो बैठकमै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले खुलासा गर्नुभएको छ, मैले सुरुमै एमसीसी सम्झौता खारेजको निम्ति प्रस्ताव गर्नेछु बैठकमा। प्रतिनिधि सभाको पहिलो बैठकमै मेरो प्रस्ताव एमसीसी सम्झौता खारेजीको निम्ति जानेछ भनेर उद्घोष गर्नुभएको छ। यो जटिल मुद्दा हो। यो जटिल मुद्दा अमेरिकासँग टसलको कुरा हो। यसमा कसरी प्रस्तुत हुने, के छ प्रावधान? एकपटक अमेरिकाले एमसीसी सम्झौता पनि खारेज गरिसकेको थियो। एमसीसी सम्झौतामा गरिएको लगानीलाई पनि फ्रड लगानी भनेर अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ लिएको केही हप्ताभित्रै उद्घोष गर्नुभएको थियो। उहाँले उद्घोष गर्नुभएको यो सन्देश हुँदै गर्दा केपी ओली प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्थ्यो। उहाँले स्वागत गर्नु पर्थ्यो। यदि एमसीसी सम्झौता नेपाललाई आवश्यक थिएन भने, नेपाललाई एमसीसी सम्झौताको कारणले गर्दा विवादमा फस्दैछौँ हामी भन्ने एउटा बुझाइ नेपाली राजनीतिक दलका नेताहरूमा थियो भने त्यो रूपमा नेपालले आफूलाई प्रस्तुत गर्न सक्नु पर्दथ्यो। केपी ओलीजी चुप रहनुभयो, चुपचाप रहनुभयो। युएसएड मार्फत अमेरिकाले नेपालमा गर्दै आएको लगानी फ्रड लगानी भनेर राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यो लगानीलाई सम्पूर्ण रूपमा बन्द गरिदिनु भयो। त्यो सँगै एमसीसी सम्झौता पनि प्रभावित भएको रूपमा बुझिएको थियो। पहिलो पक्ष अमेरिका, दोस्रो पक्ष नेपाल हो। एमसीसी सम्झौताको सवालमा संसदबाट पारित गर्नु नपर्ने दुई देश बीचका सरकारका प्रतिनिधिहरूले दस्तखत गरेर लिने र दिने बीचको सम्झौता गर्नुपर्ने थियो, तर त्यसलाई संसदबाट पारित गरेर त्यो सम्झौतालाई संविधानभन्दा माथि राखियो र नेपालको राष्ट्रिय स्वाधीनतालाई चुनौती दिने काम भयो भन्ने बुझाइ आम रूपमा छ। बौद्धिक विश्लेषण पनि छ यो। तर नेपालका पुराना भनिएका राजनीतिक दलका नेताहरू सबै यसमा घिसारिनुभयो। डाक्टर बाबुराम भट्टराई, सुशील कोइराला, गिरिजा प्रसाद कोइराला, प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल, केपी शर्मा ओली, यी सबै नेताहरू एमसीसी सम्झौतामा जसरी तसरी घिसारिनु भएको छ। सबैजना यो एमसीसी सम्झौताको घेराबन्दीमा कसरी पर्नुभयो, किन पर्नुभयो, त्यो उहाँहरूले जान्ने कुरा हो। तर नेपालको हितमा छ कि छैन भन्ने बहसभन्दा पनि ठुलो लगानी हो। त्यो ठुलो लगानी गर्न अमेरिका नेपालमा किन आयो, किन यसलाई संसदबाट पारित गराउने प्रयास गरियो, यो विषय नेपालको निम्ति सबभन्दा महत्त्वपूर्ण बुझाइ हुनुपर्ने विषय थियो यो। तर यो विषयतर्फ नेपालका राजनीतिक दलका नेताहरूको गम्भीरता देखिएन। सडकबाट विरोध हुँदा हुँदै संसदबाट पारित गरियो। अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने त्यो बेला सञ्चारकर्मीको भूमिकामा हुनुहुन्थ्यो। उहाँले निकै खुलस्त रूपमा एमसीसी सम्झौता दुई देशका प्रतिनिधिहरू बीच दस्तखतबाट हुनुपर्ने सम्झौता हो, यो संसदबाट पारित गराउनु पर्ने परिस्थिति किन सिर्जना गरियो, यो गरिनु हुँदैन भन्ने सुझाव उहाँले दिनुभएको थियो। सँगसँगै यो एमसीसी सँगै तानिएर आएका आइपिएस र एसपीपी, इन्डो पेसिफिक स्ट्राटेजी र स्टेट पार्टनरसिप प्रोग्राम, यी दुवै नेपालको निम्ति घातक छन् भन्ने बुझाइ पहिलेदेखि हुँदै आएको हो र यी पनि सम्झौता गर्नुपर्छ भन्ने व्याख्या विश्लेषण गर्दै आए। एमसीसी सम्झौता गरेर बदनामी कमाइसकेका नेपालका पुराना राजनीतिक दलका सिद्धान्तनिष्ठ नेताहरूले त्यो रूपमा प्रचार गर्दै आए, यानि कि आफूहरू एसपीपी को विरोधी हौं, आइपीएस को विरोधी हौं भन्ने रूपमा आफूहरूलाई प्रस्तुत गर्दै आएका थिए। तर एमसीसी सम्झौताको पहिलो पक्ष अमेरिकाले खुलासा गरिदियो। एसपीपी सम्झौता गर्नुपर्ने विषय नै होइन, एमसीसी सम्झौता पारित गरिसकेपछि त्यो सँगसँगै आउने विषय हो यो। उसले बोलिदिएपछि सिद्धियो कुरा, अमेरिकासँग टसल लिने कसले? त्यसकारण अहिलेको अवस्था के छ भनेपछि अमेरिकासँग नेपालले टसल लिने होइन, विनम्रतापूर्वक संसदमा हाम्रो सहमति बन्न सकेन। नयाँ निर्वाचन भएर गठन भएको यो संसदले एमसीसी सम्झौतालाई अस्वीकार गर्ने रणनीति अख्तियार गर्यो, त्यसकारण भनेर अमेरिकालाई विशेष रूपमा अनुरोध गर्ने हो। अनुरोध गर्दा अमेरिका जस्तो एउटा प्रजातान्त्रिक मुलुक हो, संसारमा प्रजातान्त्रिक आदर्शको स्थापनाको निम्ति दबाब सृजना गर्दै आफू संसारकै अब्बल दर्जाको प्रजातान्त्रिक मुलुक हुँ, मानवाधिकारको रक्षक हुँ भनेर दाबी गर्दै आएको मुलुक हो। त्यो देशमा जोसुकै राष्ट्रपति बनेको होस्, यो सवालमा अमेरिकाले आफ्नो वरदहस्त कायम गर्दै आएको देखिन्छ। दर्शकवृन्द, उसलाई चुनौती दिने यो सवालमा कोही छैनन्, तर सबैभन्दा संसारमा प्रजातन्त्र विरोधी, मानवाधिकार विरोधी छवि पनि अमेरिकाले बनाउँदै आइरहेको छ। अझ अहिले मध्यपूर्व एसियामा द्वन्द्व सृजना गर्ने काममा अथवा रुस युक्रेन युद्ध सृजना गराउने काममा अमेरिकाको विशेष हात रहेको छ भन्ने कुरा विश्वले बुझेको छ। विश्व राजनीतिमा अमेरिकामाथि यति ठुलो चुनौती यति बेला विकास भइरहेको छ, जुन चुनौती सामना गर्न अमेरिकालाई हम्मे हम्मे पनि परिरहेको छ। त सबभन्दा नेपालमा एमसीसी सम्झौता गर्नुको पछाडि अमेरिकाले नेपालबाट केही गतिविधि अरू हाम्रा छिमेकी देशहरूका विरुद्धमा गर्ने सोच बनाएको छ भन्ने आम बुझाइ छ। यो बुझाइको कारणले गर्दा एमसीसी सम्झौता नेपालले स्वीकार गर्नु हुँदैन। यो एमसीसी सम्झौता स्वीकार गर्नु भनेको नेपालमा अमेरिकी सैन्य गतिविधिलाई निम्त्याउनु हो। यो बुझाइ आम रूपमा भएको थियो। त तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसका सभापतिदेखि महामन्त्री हुँदै त्यो पार्टीका धेरै नेताहरू एमसीसी को पक्षधर हुनुहुन्थ्यो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत त्यस पार्टीका महासचिव शङ्कर पोखरेल र अरू धेरै नेताहरू पनि एमसीसी सम्झौताका पक्षधर मात्र होइन, प्रवक्ताकै रूपमा आफूहरूलाई प्रस्तुत गर्नुभएको थियो। युवा नेता योगेश भट्टराईदेखि रामकुमारी झाँक्रीसम्म पनि एमसीसी सम्झौताका पृष्ठपोषकको रूपमा आफूहरूलाई प्रस्तुत गर्दै आउनु भएको थियो। खुला बहसमै उहाँहरूले आफूलाई प्रस्तुत गर्दै आउनु भएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण नहुँदै सञ्चारकर्मीको भूमिकाबाट रवि लामिछानेले एमसीसी सम्झौता प्रति आफ्नो असहमति प्रकट गर्दै आउनु भएको थियो। अनुदान स्वीकार गरौँ, तर नफस्ने गरी अनुदान स्वीकार गरौँ। यति राम्रो लगानी कुनै मित्र राष्ट्रले दिन्छ भने स्वाभाविक लिनुपर्छ, तर यो लगानी देशको हितमा हुने गरिकन लिउँ। देशको संविधानै यो लगानी गर्ने शर्तसँग बाँध्ने र यो देशलाई अर्को मुलुकको उपनिवेश बनाउने खालको सम्झौता गरेर हामीले यस्तो लगानी स्वीकार नगरौँ भन्दै एसपीपी सम्झौता बारेमा पनि रवि लामिछानेले राम्रो प्रस्तुति दिनुभएको थियो। म दर्शकवृन्दहरूलाई एसपीपी सम्झौता बारेमा रवि लामिछानेको विश्लेषण के थियो म यहाँहरूलाई सुनाउन चाहन्छु। सुन्नुहोस्, रवि लामिछानेजीले एसपीपी बारेमा पनि के भन्नुभएको छ।
एमसीसी पास भएको केही समयपछि प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणका क्रममा दुई देशबीच एसपीपी सम्झौता गर्ने तयारी भएको बुझिएको छ। दुई देशबीच संयुक्त सैन्य अभ्यास हुनु सामान्य भए पनि एसपीपीका लागि प्रस्ताव गरिएका बुँदाहरू भने शंकास्पद छन्। सञ्चार माध्यममा आएका प्रस्ताव हेर्दा असंलग्न परराष्ट्र नीति अँगालेको नेपाललाई सैन्य गठबन्धनको सदस्य बनाउन लागि जस्तो देखिन्छ। कतिपय बुँदाहरूले नेपालको विदेश नीतिलाई प्रभाव पार्नेदेखि छिमेकी मुलुक चीनसँगको सम्बन्धलाई समेत असर गर्ने खालका देखिन्छन्। यसको तयारी सन् 2015बाटै भए पनि अमेरिकी सरकारले सम्झौता गर्न ताकेता अहिले गरेपछि यो चर्चामा आएको।
त यसरी दर्शकवृन्द, अहिले रवि लामिछानेजीकै नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सरकार सञ्चालन गर्ने अवस्था आइपरेको छ र संसदभित्र एसपीपी सम्झौता गर्नु हुँदैन भन्ने पक्ष, एमसीसी सम्झौता खारेज गर्नुपर्छ भन्ने पक्ष जबरजस्त छ, बलियो छ। यो बलियो पक्ष हुँदाहुँदै एमसीसी सम्झौता पारित गरेका नेताहरू पनि छन्, पारित गर्न हात गिजोलेकाहरू प्रचण्ड जस्ता व्यक्तित्वहरू पनि यो प्रतिनिधि सभामा उपस्थिति छ। त्यसकारण उहाँहरूको भूमिका कस्तो हुने हो र संसदले पारित गरेको यो एमसीसी सम्झौता नयाँ संसदले खारेज गर्न मिल्ने हो कि होइन? अन्तर्राष्ट्रिय सम्बन्धको कुरा पनि हुन्छ। यो विषयमा प्रस्ताव लग्नेले पनि केही न केही गम्भीरता अपनाउनै पर्ला। यो एमसीसी सम्झौता पछि सृजना हुन सक्ने अरू कुन कुन समस्याहरू छन्, ती समस्याहरूमा नेपाल कसरी बच्ने, यो सबभन्दा चुनौतीको विषय अहिले बालेनको नेतृत्वमा बनिरहेको सरकारको सामु आउँदैछ, आइरहेको छ पक्कै पनि। त यसलाई पुराना राजनीतिक दलका नेताहरूले जरो गाडेको समस्या हो। यो उनीहरूले जरो गाडेको समस्या भएको कारणले गर्दा यस्तो समस्याबाट देशलाई मुक्त गराउनु पर्छ। देशलाई बचाउनकै निम्ति नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति शक्तिशाली बनाएर संसदमा पुर्याएका हुन् भन्ने कुरा नेतृत्व पंक्ति सबैले बुझ्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।